भन्नु पर्यो कि नेपाली काङ्ग्रेसले नेकपा एमाले भन्नु पर्यो हामी मानव तस्करीका पक्षमा हो, हामी छानबिन हुन दिन्नौँ भनेर भन्न पर्यो नि त। अनि हेरौँला नि, त्यसपछि नागरिक सडकमा आउँछन् नि। कारण तपाईँले बडा मिठो र राम्रो प्रश्न उठाउनु भयो। हामीले चाहिराखेका थियौँ कि यो प्रश्न उठ्नुपर्छ, यो कुरामा बहस हुनुपर्छ।
यो अलि अपरिपक्वता नि होइन र यसमा के होला सर?
होइन होइन, उनीहरूको कदम चाहिँ के छ भने परिपक्व छ, उनीहरूको मुद्दा परिपक्व छ, उनीहरू मुद्दाको अडानमा परिपक्व देखिएका छन्। यहाँ हेर्नुहोस् त, राजसभाको पछाडि जुन व्यापक जनसमर्थन आइराखेको छ नि, आज रविजी भित्र हुनुहुन्छ, तर अहिले स्टिल पनि प्रतिपक्षी दलको नेता को हो भन्दाखेरि रविजी भन्छन्, होइन?
अमेरिकाले चासो लिनुको कारण चाहिँ के होला सर?
हेर्नुहोस्, यो त के छ भने यो मानव तस्करी भनेको त त्यो विश्वको सरोकारको विषय हो के। यदि यो विषयमा छानबिन हुन सकेन वा गृहमन्त्रीले राजीनामा गर्नु भएन भने यो विषय चाहिँ भोलि कलान्तरमा पनि के धेरै लामो समयपछि पनि यो उठ्न सक्छ। आज काठमाडौँ महानगरपालिकाका मेयरलाई काम गर्न नसक्ने परिस्थिति निर्माण गरिएको छ। हर्कजी उता ऊ गाग्री लिएर रोइराख्नु भएको छ, हेर्नुहोस्, बजेट हाल्दैन भनेर कराइराख्नु भएको छ, उफ्रिराख्नु भएको छ। भन्दा यो लोकतन्त्र चाहिँ मूल्य र मान्यतामा चलेको छ त? भन्दा यो प्रणाली मूल्य र मान्यतामा चलेको छ त? छैन नि। नेपाली।
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग राजनीतिक विश्लेषक रन्जन खनाल सर हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद, आरामै छु।
आरामै हुनुहुन्छ सर? अब अहिले नेपालको राजनीति अलिकति अस्थिर बनिरहेको छ होइन? अहिले संसदमा पनि रास्वपाका सांसदहरूले संसद अवरोध गरिरहेको स्थिति छ भने केही समय अगाडि माओवादीको प्रमुख प्रतिपक्ष माओवादीका सांसदहरूले पनि अवरोध गरेका थिए, तर उहाँहरूले दुई बुँदे सहमति गरेपछि उहाँहरू ब्याक हुनुभएको छ। कसरी हेरिराख्नु भएको छ? रास्वपाले पछिल्लो समय निरन्तरता दिनुभएको छ अवरोधलाई, यो अवरोधलाई तपाईँले कसरी लिनुभएको छ सर?
हेर्नुहोस्, रास्वपा चाहिँ के छ भने मुद्दामा इमान्दार देखिएको छ। हेर्नुहोस्, यो भिजिट भिसा भनेको अङ्ग्रेजी शब्दमा भिजिट भिसा होइन, घुम्न जाने भिसा भन्दा त्यो त्यति अप्रिय सुनिन्न। तर यसको अर्थमा जाँदा हेर्नुहोस्, हामी अर्थमा जाँदा चाहिँ के हो भने यो मानव तस्करी हो। हेर्नुहोस्, नेपाली मानिसहरू त्यहाँ जानलाई, त्यो कन्ट्रीमा जानलाई त्यहाँ उनीहरूले चाहिँ यो नो अब्जेक्सन लेटर पनि हुँदैन, उनीहरूको श्रम स्वीकृति पनि हुँदैन। तर उनीहरूले के गर्छन् भन्दाखेरि इमिग्रेसनका नेतृत्वमा त्यहाँ ती जाने मान्छेहरूसँग पैसा खाएर त्यो एक प्रकारको ह्युमन ट्राफिकिङ भन्छ। यो चाहिँ ठुलो अपराध हो, हो यो मानव बेचबिखन जस्तै हो।
बेचबिखनै हो त्यो
त्यसकारण यसलाई चाहिँ के छ भने अमेरिकाले गम्भीर रूपमा लिएको हुनाले अमेरिकाको दबावको कारणमा यो मुद्दा चाहिँ अहिले उठान भएको हेर्नुहोस्। र यो मुद्दामा संसदभित्र रहेका लोगो लाएर हिँड्नलाई चाहिँ लाज मान्न पर्ने हो कि सांसदहरूले। हेर्नुहोस्, उहाँहरू कसको जनप्रतिनिधि भन्दा यही नेपाली नागरिकले मत हालेर उहाँहरू सांसद भएर त्यहाँभित्र जानुभएको। कोही काङ्ग्रेसको झन्डा बोकेर जानुभयो होला, कोही नेकपा एमालेको झन्डा बोकेर जानुभयो होला, कोही नेकपा माओवादीको झन्डा बोकेर जानुभयो होला। तर यो प्रमुख जुन तिनवटा दल छन्, यी तिनटै दलको मूल मुद्दा के थियो भने घाँस बाँस कपासको हामी ग्यारेन्टी गर्छौँ भनेर भन्नुभएको थियो। तर उहाँहरूले यहाँ रोजगारीको अवसर दिन नसकेपछि आम नेपाली नागरिकहरू चाहिँ के छ भने अहिले लोकतन्त्र छ, हामीले मत हालेको पार्टी र हामीले मत हालेको सांसद चाहिँ अहिले संसदमा छ, अब त हामीले न्याय पाउँछौँ, अब हामी सहजसँग चाहिँ विदेश जान पाउँछौँ भनेर भन्दा उनीहरूलाई चाहिँ के गरियो भन्दाखेरि त्यहाँ देनलेनको विषय बनाइयो। अहिले यो बाहिर आएकै छ राष्ट्र भएर दिनको झन्डै 50 लाख रुपियाँ चाहिँ यो यसमा उहाँहरूले आम्दानी गर्नुहुन्छ भनेर यो सरकारी आँकडाबाट आयो, मिडियामा आयो, यो यसरी चाहिँ यो छेलबेल्ती भइराखेको छ। तर हामीले बुझेअनुसार के छ भने झन्डै 2 अरबसम्मको चाहिँ कारोबार भएको छ अरे दिनमा।
दिनमा।
र अर्को लज्जास्पद कुरा के छ भने अहिले यत्रो हल्ला भइराखेको छ, तर अहिले पनि एयरपोर्टबाट यो चाहिँ भिजिट भिसाका नाममा पैसा उठाउने र नेपाली नागरिकलाई जान नहुने ठाउँहरूमा पठाउने, नेपाली महिलाहरूलाई जान नहुने ठाउँहरूमा पठाउने यो धन्दा चाहिँ चलिराखेको छ। र यो धन्दाको नेतृत्व चाहिँ अहिले गृह मन्त्रालयले गरिराखेको छ, नेपालको सरकारले गरिराखेको छ भन्दा विदेशीहरूले अहिले नेपाललाई चाहिँ के छ भने विशेष त अमेरिकाको त रिपोर्टमै आएको छ। हेर्नुहोस्, नेपाल चाहिँ अहिले वाच लिस्टमा परेको छ। हेर्नुहोस्, त्यहाँ सचेततापूर्वक चाहिँ त्यो हेरिन्छ।
यसमा अमेरिकाले चासो लिनुको कारण चाहिँ के होला सर?
हेर्नुहोस्, यो त के छ भने यो मानव तस्करी भनेको त त्यो विश्वको सरोकारको विषय हो के। यदि यो विषयमा छानबिन हुन सकेन वा गृहमन्त्रीले राजीनामा गर्नु भएन भने यो विषय चाहिँ भोलि कलान्तरमा पनि के धेरै लामो समयपछि पनि यो उठ्न सक्छ। त्यसकारण मुद्दाका हिसाबमा र नेपाल र नेपाली नागरिकका प्रति जुन जिम्मेवार ढङ्गले अहिले रास्वपाले जुन मुद्दा उठान गरिराखेको छ, जुन उसले चाहिँ छानबिन समितिको माग गरिराखेको छ, र बटम लाइनमा उसको मुद्दा के छ भन्दाखेरि गृहमन्त्रीको नेतृत्वमा गृह मन्त्रालय रहेको छ र त्यो नेतृत्वमा रहँदाखेरि इमिग्रेसनबाट चाहिँ बदमासी भएर त्यो काम भइराखेको हुँदाखेरि गृहमन्त्रीको राजीनामा आवश्यक छ भनेर उहाँले भनिराख्नु भएको छ। हालाकि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि यो मुद्दालाई उठायो होइन, केही समय अगाडि होइन, हाम्रो ऋषि धमलाजीकै कार्यक्रममा चाहिँ नि पुष्पकमल दाहाल जो अहिले प्रतिपक्षी दलको नेता हुनुहुन्छ उहाँले र उहाँ निवर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले के भन्नुभयो भने गृहमन्त्रीको राजीनामा चाहिँ तत्काल हुनुपर्छ भनेर भन्नुभयो। तर बाहिर हल्ला के आयो भन्दा उहाँहरूका बिचमा केही लेनदेन भयो, चाहे त्यो सत्ताको लेनदेन होला या केही लेनदेन होला, त्यो त भोलि खुल्छ नै। तर केही लेनदेनमा केही बार्गेनिङमा माओवादीले के गर्यो भन्दा दुई बजे सम्झौता गरेर माओवादी ब्याक भयो भन्ने कुरा अहिले हल्ला चलिरहेको
अनि यो रासोपाहरूलाई तपाईँ एउटा राजनीतिक राम्रोसँग विश्लेषण केलाउनु पनि हुन्छ। जस्तो रास्वपा संसदीय अभ्यासमा यो नयाँ छ होइन, पछिल्लो समयको सबभन्दा नयाँ पार्टी नै हो संसदीय व्यवस्थामा। अलि अपरिपक्वता देखियो भन्छ नि, जस्तो निरन्तर संसद अवरोध गरिरहँदा त त्यसले पनि त जनताका मागहरू त्यसले पनि त कुण्ठित गराउँछ नि, थुप्रै ऐन नियमहरू पास गराउँछ त्यहाँबाट। त्यही भएर जिम्मेवार भएर चाहिँ प्रस्तुत हुन सकेका छैन। निरन्तर बन्द गर्दाखेरि त त्यसले पनि त अप्ठ्यारो पार्छ नि। जस्तो दुई बुँदे सहमतिमा छानबिन समिति बनाउने र एक महिनाभित्र गर्ने भन्ने कुरा छ, त्यसमा यो अलि अपरिपक्वता नै होइन र यसमा के हो खास?
होइन। उनीहरूको कदम चाहिँ के छ भने परिपक्व छ, उनीहरूको मुद्दा परिपक्व छ, उनीहरू मुद्दाको अडानमा परिपक्व देखिएका छन्। यहाँ हेर्नुहोस्, नभए आज हेर्नुहोस् त राजसभाको पछाडि जुन व्यापक जुन जनसमर्थन आइराखेको छ नि, आज रविजी भित्र हुनुहुन्छ, तर अहिले स्टिल पनि प्रतिपक्षी दलको नेता को हो भन्दाखेरि रविजी भन्छन् होइन, अर्को सडकको नेता को हो भनेर भन्दा दुर्गा प्रसाई भन्छन्। हेर्नुहोस्, अहिले दुइटै मान्छेलाई निषेध गरिएको छ र अर्को लोकप्रिय ताकत भनेको नेपालको राजा होइन, नेपालको राजाको पनि राजावादी आन्दोलनलाई यसले चाहिँ के भने निषेध गर्यो, जुन दुर्गा प्रसाईको चाहिँ नेतृत्वमा अगाडि बढिराखेको थियो। भन्दा अहिले के छ भने यो त लोकतन्त्र हो नि, लोकतन्त्र भनेको त लोकको मतलाई सम्मान गर्नुपर्छ नि, लोकतन्त्र त विधि अनुसार चल्ने तन्त्र हो नि, र त्यो के भने जनताको आदेशमा चल्नुपर्छ, जनताले अनुभूत गर्नुपर्छ के लोकतन्त्रलाई। हेर्नुहोस्, यहाँ त जनताले के गर्यो भन्दाखेरि भोट हालेर जिताइदियो, सबैभन्दा ठुलो पार्टी बनाइदियो नेपाली काङ्ग्रेसलाई, लोकतान्त्रिक पार्टी भनेर भनिएको छ। र त्यो पार्टीले के निर्णय गर्छ भन्दाखेरि भिजिट भिसा भनेर जनतासँग के नागरिकसँग पैसा उठाइएको छ, यहाँ रोजगारी दिएन, उनीहरू मिलाएर चाहिँ विदेश जाने भए र त्यस विदेश जान लाग्दाखेरि पैसा दिएर इमिग्रेसनले चाहिँ छोडिदियो, अनुमति दियो के। इमिग्रेसनले अनुमति नदिएको भए उहाँहरू त्यहाँ जान पनि पाउनुहुन्थेन। र त्यहाँ गएकै कारणले के छ भने थुप्रै मान्छेहरू रसियन वारमा चाहिँ मारिएर आए होइन, थुप्रै महिलाहरूको चाहिँ यौन शोषण भएर थुप्रै रोगहरू लागेर थुप्रै बन्द बाकसमा आइराखेका छन् त इलिगल गएर, र उनीहरूको के छ भने उनीहरू सुरक्षित हुँदैन। र के छ भने त्यो चाहिँ के भन्दा अरू आम मान्छेले गरेन, दलालले गरेन, यो दलाली चाहिँ कसले गर्यो भन्दा सरकारको नेतृत्वमा भइराखेको छ के। र यो प्रणाली चाहिँ के छ भने अहिले प्रधानमन्त्रीय प्रणाली भएको हुनाले यसमा चाहिँ अन्तत हेर्नुहोस्, भोलि छानबिन भएर यो सरकारको पालामा भन्दा यो सरकार अहिले कसको नेतृत्वमा छ भन्दाखेरि त फेरि पनि केपी ओलीको नेतृत्वमा छ नि। त्यसो कारण हामी केपी ओलीलाई के आग्रह गर्छौँ भने उहाँ एउटा राष्ट्रवादी रुझानको नेता हो भनेर भनिन्छ र उहाँले के पनि भन्नुभएको छ भने म भ्रष्टाचारी गर्दिनँ, म भ्रष्टाचार गर्नेहरूलाई म सहन्न भनेर उहाँले भनिराख्नु भएको छ। भन्दा यो मानव बेचबिखन भनेर त भ्रष्टाचारभन्दा पनि ठुलो अपराध हो के भन्दा यसमा छानबिन नगर्ने त भन्दा यसमा छानबिन नगर्दा त उहाँको जुन राजनीतिक नेतृत्व छ नि त्यो नेतृत्वमाथि पनि भोलि प्रश्न उठ्छ, आम नागरिकले प्रश्न उठाउँछन्, भोलि राष्ट्रवादीले नै प्रश्न उठाउने स्थिति आउँछ।
गर्न पनि दिन्न।
हेर्नुहोस्, त्यसकारण के छ भने अविलम्ब के यो तपाईँहरूको लोकप्रिय मिडिया यदि प्रधानमन्त्रीसम्म पुग्छ भने भरे साँझै के गृहमन्त्रीलाई चाहिँ राजीनामा गराउनुपर्छ।
जस्तो रवि लामिछानेका विषयमा पहिला गृहमन्त्री हुँदा प्रश्न उठिरहँदाखेरि उहाँले पनि त राजीनामा दिनु भएन नि। राजीनामा दिने कुरा त मोरलका कुराहरू हुन्छन्, त्यहाँ नैतिकताका कुराहरू भए, संविधानमा कानुनमा राजीनामा दिनैपर्छ उठ्ने बित्तिकै भन्ने कतै पनि छैन। तर तपाईँले भने जस्तो छानबिन समितिको कुरा हो, छानबिन समिति त तीर्थराज सिलवालको नेतृत्वमा बनिसकेको छ, अर्थ मन्त्रालयका सहसचिव हुनुहुन्छ उहाँ होइन, उहाँको नेतृत्वमा छानबिन समिति बनिएको छ। अब रास्वपाले त कम्तीमा पनि संसद अवरोध गर्न त अब छोड्नु पर्यो नि होइन र?
होइन, यसमा के छ भने तपाईँलाई मैले अलिकति सच्याउँ, यसमा के छ भने तीर्थराजजी पनि हुनुहुन्छ त्यसमा, तर यो छानबिन समिति चाहिँ के छ भने शङ्कर बैरागी जो राजनीतिक नियुक्तिका लागि वेटिङमा हुनुहुन्थ्यो, उहाँ पूर्व मुख्य सचिव पनि हो। र के छ भन्दाखेरि उहाँ पूर्व मुख्य सचिव हो र जो तीर्थ कोइरालाजी हुनुहुन्छ उहाँ चाहिँ अहिलेको गृहमन्त्रीजीको विङ्सको कर्मचारी हो के, गृहमन्त्रीको आदेशमा चल्ने मान्छे हो साँच्चै भन्दाखेरि।
सिलवाल
र अहिले बजारमा हल्लामा के छ भन्दाखेरि गृहमन्त्री र गृह मन्त्रालयको आदेशमा लिस्टहरू जान्थ्यो अरे के, यी मान्छेहरूलाई चाहिँ त्यहाँबाट इमिग्रेसनले छाडिदिनु भनेर लिस्ट जान्थ्यो अरे, र त्यही लिस्टकै आधारमा चाहिँ त्यहाँको चाहिँ प्रमुखले, इमिग्रेसनको चिफले चाहिँ को को महिलाहरूको नाममा खातामा पैसा हालिदिनुहुन्थ्यो अरे भनेर त यो त अख्तियारकै छानबिनबाट लिकेज भएर आएको कुरो हो नि।
कस्तो मान्छेको नेतृत्वमा बन्नु पर्थ्यो छानबिन समिति त्यसो भए तपाईँको आफ्नो बुझाइमा?
होइन, छानबिन समिति चाहिँ कि पूर्व प्रधान न्यायाधीश कि स्वतन्त्र मान्छे के, जसले प्रधानमन्त्रीका विरुद्धमा पनि भोलि केही कुरा आयो भने त्यसले त्यो दिन सकोस्। अनि कर्मचारीको नाममा गराएर यो त आफूलाई चोख्याउने के, सुनपानी छर्के भएको नि त्यो भन्दा राम्रो त यो छानबिन समिति बनाउनुभन्दा पशुपतिमा गएर कसम खाए हुन्छ कि गृहमन्त्रीज्यूले। तर यो मुद्दाले के छ भने नि काङ्ग्रेस पार्टीलाई बिगार्दैछ। किन काङ्ग्रेस पार्टी यदि जनताको हितमा बोल्न सक्ने पार्टी हो भने म फेरि पनि तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म ध्यान आकर्षण गराउँछु शेखर कोइरालाजीलाई, होइन? म चाहिँ गम्भीर ध्यान आकर्षण यो हाम्रो विश्वप्रकाशजी जो महामन्त्री हुनुहुन्छ, गगन थापाजी जो महामन्त्री हुनुहुन्छ र गगन थापाजी, रमेश लेखकहरू त नायकी हो नि। र रविजीका सवालमा के छ भने रविजीको प्रत्यक्ष संलग्नता देखाउन सकेको थिएन नि संसदीय छानबिन समितिले। र संसदीय छानबिन समिति पनि कुन बेलामा बन्यो भन्दा जुन बेलामा रविजीको मुद्दा, सहकारीको मुद्दा अलरेडी अदालतमा गइसकेको थियो, रविजीको नाम थिएन। किनभने त्यस बेलाका तत्कालीन के अरे आइजिपीले नै भन्नुभयो संसदीय समितिमा जवाब दिँदाखेरि गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको छैन भनेर भन्नुभएको हो। अहिलेको सम्माननीय प्रधानमन्त्री अझै पनि हामीले आश गरेर हेरिराखेका छौँ नि, र उहाँले नै के भन्नुभएको हो भन्दाखेरि संसदीय छानबिन समिति बनाउनु पर्दैन, रविजीको संलग्नता छैन भनेर भने हो नि। भन्दा त्यत्रो ठुलो मान्छे जो अहिले नै देश हाँकिराखेको छ, जसको नेतृत्वमा यो प्रणाली चलिराखेको छ नि, उसले बोलेको बोलीको केही अर्थ हुन्छ कि हुँदैन?
होइन, कानुन भन्ने कुरा त प्रधानमन्त्रीले अथवा आइजिपीले भने पनि मान्दैन, निष्पक्ष ग्रही छ भन्ने कुरा पनि त बुझ्न सकिन्छ। यसरी यो ढङ्ग यो बाटोबाट पनि त हेर्न सकिन्छ नि सर, होइन?
होइन, निष्पक्ष कानुन त यहाँ हुँदै भएन, विधिको शासन त चलेकै छैन नि यहाँ। किनभने संस्थाहरू प्रभावित भयो भनेर त प्रधानमन्त्रीज्यूले केपी ओली अगाडि प्रधानमन्त्रीकै कुर्सीबाट हटिराख्दाखेरि उहाँले के भन्नुभयो भने प्रभादेशको आदेशले वा अदालतले मलाई बर्खास्त गर्यो भन्नुभयो कि होइन? भन्दा प्रधानमन्त्रीज्यूलाई त बर्खास्त गर्नका लागि अदालतलाई कसैले प्रभावित गर्न सक्दो रहेछ भने अहिले अदालत निकायहरू प्रभावित हुन्नन् भनेर हामी कसरी अन्दाज गर्ने? किन त्यसको छानबिन हुनुपर्थ्यो नि त। केपी ओलीजीले एउटा प्रधानमन्त्रीको कुर्सी छोडिराख्दाखेरि बोलेका कुराहरूको त छलफल हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो, होइन? केपी ओलीजीको बोली गलत हो भने त उहाँलाई कारवाही हुनुपर्थ्यो नि त। भन्दा उहाँको बोली त सही देखियो नि त, किन भन्दा कतै पनि कारवाही पनि भएको छैन, होइन?
मानहानिको मुद्दा पनि लागेन,
मानहानिको मुद्दा पनि लागेन भन्दा त्यो बोली त सही रहेछ नि। र यदा कदा फेरि कहिलेकाहीँ वरिष्ठ अधिवक्ता होइन जस्तो शम्भु थापाजी जो नेपाल बारको पूर्व अध्यक्ष पनि हो, उहाँले के भन्नुभयो भन्दाखेरि हामी घुस खुवाउँछौँ, न्यायाधीशहरूले घुस खान्छन् भनेर भन्नुभयो। तपाईँहरूसँग भिडियो क्लिपै होला, एउटा चाहिँ नि 10 लाख हो कि 20 लाख हो कि कति करोड हो, मलाई अप्ठ्यारो पर्छ कि पर्दैन भनेर कुर्सीमै बसेर कुरा गरेको पनि आयो इच्छाराज तामाङजीको मुद्दामा। भन्दाखेरि हामीले अहिले के छ भन्दाखेरि यो लोकतान्त्रिक मूल्य र मान्यतामा के छ भने निकायहरू चाहिँ सर्वोच्च छन् है भनेर सन्देश दिन सक्नुपर्छ। र
निष्पक्ष छैनन् भन्ने बुझ्नु पर्यो, प्रभावित छन् भन्ने बुझ्नु पर्यो हामीले।
होइन, अब त्यो त उहाँहरूले भनिराख्नु भएको छ, प्रभावित छन् छैनन् त त्यो त छानबिन पछि बोल्ने कुरा हो।
अनि यो अहिले पछिल्लो समय संसद अवरोधको विषयमा पनि, भिजिट भिसाको प्रकरणको विषयमा पनि काङ्ग्रेसभित्र पनि दुई किसिमका मतहरू छन् क्या सर। यसमा कस्तो दृष्टिले तपाईँले चाहिँ मूल्याङ्कन गरिराख्नु भएको छ? त्यहाँ काङ्ग्रेसभित्र चाहिँ खासमा चाहिँ शेखर कोइरालाले खालि चर्चामा आउनुको लागि यो विषय उठान गरे हो अथवा साँच्चीकै त्यो ग्रुपले चाहिँ अहिले पछिल्लो समय चाहिँ संसद अवरोध र जो भिजिट भिसा प्रकरणको विषयमा जो बोलिराख्नु भएको छ, के लाग्छ त्यो विषय तपाईँलाई?
हेर्नुहोस्, काङ्ग्रेसको चाहिँ के देखियो भन्दा अगाडि भ्रष्टाचारको फाइल खोल्ने भन्दाखेरि मेरो सरकार गिर्यो भनेर निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने हो, होइन? निवर्तमान उप प्रधानमन्त्री र गृहमन्त्री रविजीले भने हो, मैले केही थान भ्रष्टाचारको फाइलहरू खोल्न खोजिराखेको थिएँ र मध्यरातमा बिचौलिया र तस्करहरू को चाहिँ संरक्षणमा उनीहरूको संरक्षण गर्नका लागि भ्रष्टाचारीलाई जोगाउनको लागि यो सरकार बनेको हो भनेर त संसदभित्र प्रचण्डले बोल्या होइन, मैले बोलिराख्नुपर्छ र हामी त अगेन्स्टमा बोलिराखेका छौँ। हामी त सरकार नियमसँग ढङ्गले चलेन, विधिसँग ढङ्गले चलेन र अब यो प्रणाली चाहिँ बाँच्नेवाला छैन, यो सङ्घीयता चाहिँ बाँच्नेवाला छैन भनेर हामीले भनिराखेका थियौँ। त्यसको निष्कर्षमा त अस्ति भर्खर धुलीखेल नगरपालिकाको मेयरले, नगर परिषदले निर्णय गरेर भन्यो कि भनेन, अब यो प्रदेश सरकार खारेज गरौँ, यो प्रदेश सरकार चाहिँ विकास निर्माणका लागि अब्सटेकल भइराखेको छ, यसको काम छैन, यो चाहिँ के भने कार्यकर्ताको भर्ती केन्द्र मात्रै भयो, यसलाई खारेज गरौँ भनेर उहाँहरूले चाहिँ बोल्नुभयो कि बोल्नु भएन? र त्यसैका कारण हो कि आज हेर्नुहोस् त, स्थानीय सरकार हामीले भन्यौँ नि, गाउँ गाउँमा हामीले चाहिँ नि प्रधानमन्त्री हुन्छ, गाउँ गाउँमा सरकार हुन्छ हामीले भन्यौँ नि, तर आज काठमाडौँ महानगरपालिकाबाट बजेट आउन सकेन नि। आज काठमाडौँ महानगरपालिकाका मेयरलाई काम गर्न नसक्ने परिस्थिति निर्माण गरिएको छ। हर्कजी उता ऊ गाग्री लिएर रोइराख्नु भएको छ, हेर्नुहोस् बजेट हालिदिएन भनेर कराइराख्नु भएको छ, उफ्रिराख्नु भएको छ। भन्दा यो लोकतन्त्र चाहिँ मूल्य र मान्यतामा चलेको छ त? भन्दा यो प्रणाली मूल्य र मान्यतामा चलेको छ त? छैन नि। नेपाली काङ्ग्रेसभित्रकै हाम्रो तामाङजी हुनुहुन्थ्यो जो राज्यमन्त्रीबाट बर्खास्त हुनुभयो। हेर्नु, बर्खास्त भनेको त त्यो त नराम्रो कुरा हो नि, अप्रिय शब्द हो नि। र उहाँले के भन्नुभएको छ भने गुटगत प्रवृत्ति र माफिया तस्करहरूको हाबी भएका कारण चाहिँ म बर्खास्त भएँ भनेर भनिराख्नु भएको छ। र उहाँले एकदम जिम्मेवारीपूर्वक के भनिराख्नु भएको छ भने आफ्नो पार्टीको प्रधानमन्त्री र नेकपा एमालेको प्रधानमन्त्री जो अर्थमन्त्री हुनुहुन्छ, जो सहरी विकास मन्त्री हुनुहुन्छ, उहाँहरूले चाहिँ के छ भन्दाखेरि अरू ठाउँहरूलाई निषेध गरेर 5वटा जिल्लामा मात्रै बजेट हाल्नुभयो, त्यसकारण उहाँहरू चाहिँ हार्नुहुन्छ, म हराउँछु पनि भनेर उहाँले भनिराख्नु भएको छ। भन्दा उहाँले गलत बोल्नुभयो भन्दा होइन, उहाँले सही बोल्नु भएको छ होइन। डाक्टर सुनिल शर्माले पनि बोल्नुभयो, अमरेश कुमारजी जो पहिला नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो लामो समय, उहाँहरूले बोल्नु भएको छ। र अहिले चाहिँ के छ भन्दा सरकार प्रष्ट त के देखिराखेको छ भने भ्रष्टाचारीहरूलाई जोगाउने, माफिया तस्करहरूलाई जोगाउने जुन परम्परामा यो लोकतान्त्रिक सरकार गइराखेको छ, यो चाहिँ के छ भने लोकतन्त्रको आदेशभन्दा, लोकतन्त्रको परिभाषाभन्दा फरक ढङ्गमा गइराखेको छ र यसका विरुद्धमा चाहिँ नागरिक विद्रोह अहिले उठिराखेको छ के। र त्यो नागरिक विद्रोहले चाहिँ के भनिराखेको छ भन्दा रविजीमाथि प्रतिशोध भयो है भनेर त्यसले सन्देश दिइराखेको छ। र त्यसलाई चाहिँ के छ भन्दाखेरि अहिले रविजीका दलका साथीहरूले चाहिँ जुन रूपमा सडक सङ्घर्ष गर्नुपर्ने हो यो मल्टिपार्टी सिस्टममा, त्यो गर्न सकिराख्नु भएको छैन। उहाँहरूको भूमिका चाहिँ बलियो भएन भनेर आम नागरिकले भनिराखेको हुँदाखेरि त्यो दल चाहिँ अहिले सडकमा आएर हस्ताक्षर अभियान चलाइराखेको छ। यो चाहिँ के छ भन्दा लोकतन्त्रका लागि राम्रो कुरा होइन नि। लोकतन्त्रमा त के छ भने विपक्षीलाई सम्मान गर्नु पर्यो, सुनवाई गर्नु पर्यो, त्यसलाई सम्बोधन गर्न पर्यो नि, निकास निकाल्ने हो नि। अनि छानबिनै समिति नबनाउने भनेर नेपाली काङ्ग्रेसले निर्णय गर्नका लागि त त्यसो भए त अख्तियार, प्रहरी किन चाहियो र अदालत किन चाहियो त?
के छ यो रविजीको अहिले पछिल्लो समय चाहिँ रास्वपा पार्टीको यो हस्ताक्षर जो अभियान चलाउनु भएको छ उहाँहरूले पछिल्लो समय त सडक र सदन दुइटैमा पनि उहाँहरूले सङ्घर्ष कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ होइन, कसरी लिनु भएको छ यो अपिललाई? तपाईँले कुन दृष्टिकोणले हेर्नुहुन्छ? रविजीको त्यो अपिल चाहिँ सहानुभूति बटुल्नलाई मात्र हो अथवा चाहिँ त्योभित्र कतिको सत्यता छ, के हो सरकार?
होइन, यो नराम्रो कुरा होइन। हेर्नुहोस् त, लोकतन्त्रमा संसदमा एउटा सांसदले पनि सही कुरा बोल्यो भने त्यसलाई सम्मान गर्नुपर्छ। संसदभित्र सांसदहरूले बोलेनन् रे, तर सडकमा आम नागरिकले भिजी भिसाको नाममा हामी नेपालीलाई लुटियो, यसरी हामीलाई पठाइयो र त्यहाँ तस्करी भइराखेको छ र त्यो अमाउन्ट आइराखेको छ। हेर्नुहोस् त, दिनको 50 लाखको कारोबार इमिग्रेसनको नेतृत्वमा भयो, जो गृहमन्त्रीले नेतृत्व गर्दै हुनुहुन्छ। अझ त्यो गृह मन्त्रालयलाई नेतृत्व कसले भन्दाखेरि प्रधानमन्त्री केपी ओलीले गरिराख्नु भएको छ। प्रणाली प्रधानमन्त्रीको प्रणाली हो। भनेपछि तत्काल चाहिँ के भयो, अहिले गृहमन्त्रीलाई चाहिँ बर्खास्त गर्नु पर्थ्यो के, कसैलाई सोध्नै पर्थेन के। किन भन्दा भोलि ठिक छ नि, छानबिन गरेर गृहमन्त्रीजीको त्यसमा संलग्नता छैन भने त नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनाए भयो, संसदीय दलको नेता शेरबहादुरलाई हटाएर चाहिँ नि रमेश लेखकलाई नै संसदीय दलको नेता बनाए भयो नि त। परिवर्तन त चाहिराखेको छ नि। यदि रमेश लेखकको नेतृत्वमा नेपाली काङ्ग्रेस साँच्चै अगाडि बढ्ने हो, त्यो चाहिँ एकदम दुधले नुहाएकै मान्छेहरू अगाडि बढ्ने हो, लोकतन्त्र चाहिँ बलियो हुने हो, नेपाली जनताले न्याय पाउने हो भने त ठिक छ नि, हामीलाई त के फरक पर्यो र? शेरबहादुर देउवा नभएर रमेश लेखक हुँदा हुन्छ नि, हामीले रमेश लेखकलाई जिन्दाबाद भनिदिउँला अरे। तर यो छानबिन चाहिँ हुनपर्छ कि पर्दैन भन्दा मानव तस्करी भयो भनेर त अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय मिडियाले यो आवाज उठाइसके नि
त्यो त छानबिन होला, समिति बनाएको छ, छानबिन होला, त्यहाँबाट प्रुभ गरे प्रमाणित गर्ला त्यसले।
होइन। अब यो समितिले कसरी छानबिन गर्छ के? पूर्व मुख्य सचिव हेर्नुहोस्, पूर्व मुख्य सचिवले गृहमन्त्रीको संलग्नता देखाउन सक्छ, यदि त्यहाँ संलग्न छ भने प्रतिवेदन सार्वजनिक गर्न सक्छ। उसले त प्रतिवेदन लगेर गृहमन्त्रीलाई बुझाउनु पर्ने भयो, अनि गृहमन्त्रीले आफू विरुद्धको प्रतिवेदन सार्वजनिक गर्छन्? जबकि अगाडि बालकुमारी हत्याकाण्डको प्रतिवेदन रविजी गृहमन्त्री हुनुहुन्थ्यो, प्रतिवेदन सार्वजनिकै गर्न सक्नु भएन। हेर्नुहोस्, किन भन्दा प्रतिवेदन सार्वजनिक गर्ने भन्ने बित्तिकै त त्यहाँ त को कसको संलग्नता छ भनेर त्यो छानबिनले दुधको दुध पानीको पानी त ल्याउँछ नि। र अहिले नागरिकहरू कति सचेत भइसके भन्दाखेरि मैले यति पैसा फल्ना कर्मचारीलाई दिएर म विदेश आएको, म आज अल्पत्र परेँ भनेर त वाट्सएप मार्फत उहाँहरूले उजुरी हालिसक्नु भएको छ विभिन्न ठाउँमा होइन। र अख्तियारकै छानबिन पनि कसरी अगाडि बढ्यो भन्दा त त्यहाँ त उजुरी परेको छ नि त।
छानबिन समिति त नेपालमा सार्वजनिक नै हुँदैनन्, तपाईँलाई थाहा छ। यहाँभन्दा अगाडिका थुप्रै समितिहरू बने, कोही छानबिन छैन, रायमाझी मल्लिकहरू होइन, तपाईँको थुप्रै छानबिन समिति बने। अपवादमा चाहिँ रविजीको विषयको छानबिन समिति चाहिँ बाहिर आयो, तर त्यो पनि उल्टो भयो ठ्याक्कै। छानबिन समितिले चाहिँ संलग्न छैन भनेको छ, तर रविजी भित्र बसेका छन्। भनेपछि अहिले चाहिँ छानबिन समितिले ल्याएर रमेश लेखक जुनसुकैकोमा बने पनि तपाईँको दोषी साबित होलान् भन्ने के ग्यारेन्टी छ र सर?
हेर्नुहोस्, त्यस कारण तपाईँले बडा मिठो र राम्रो प्रश्न उठाउनुभयो। हामीले चाहिराखेका थियौँ कि यो प्रश्न उठ्नुपर्छ, यो कुरामा बहस हुनुपर्छ।
हेर्नुहोस्, अगाडि चाहिँ यो कातिला क्यों हमला किया भनेर यही रमेश लेखकले त्यो हिन्दी सायरी भन्नुभएको थियो हैन, बडा मिठोसँग भन्नुभएको थियो। र उसको संलग्नता, रविजीको संलग्नता नदेख्दा नदेख्दै पनि आज रविजी जेलमा हुनुहुन्छ। संलग्नता नदेखेको मान्छे जेलमा हुने भनेपछि यो कुन चाहिँ लोकतान्त्रिक प्रणाली हो? त्यो त निषेध गरिया हो, त्यो त प्रतिशोधपूर्ण व्यवहार हो भनेर त अहिले शेखर कोइरालाजीले भनिसक्नु भएको छ नि हैन। नेपाली काङ्ग्रेसभित्रका थुप्रै साथीहरूले भनिसक्नुभयो र अहिले चाहिँ तामाङजीले पनि भन्नुभयो। हेर्नुहोस्, भनिसकेपछि यहाँ के देखियो भने फरक देखियो नि त। रमेश लेखकका सवालमा नेपाली काङ्ग्रेसको चाहिँ नि के अरे उपाध्यक्ष भएको कारण वा नेपाली काङ्ग्रेसको पदाधिकारी भएकै कारण, नेपाली काङ्ग्रेसबाट चाहिँ यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा गृहमन्त्री भएकै कारण चाहिँ रमेश लेखकका उप चाहिँ छानबिन समिति नबन्ने, संसदीय छानबिन समिति बन्ने परम्परा त सुरु भइसकेको छ नि त भन्दा त्यो पनि बन्नु पर्थ्यो होइन। सर्वोच्च अर्को निकाय जसले भोलि गृहमन्त्रीको संलग्नता देखियो भने कारवाही गर्नुपर्ने स्थिति आउँछ भने त्यो प्रतिवेदन दिन सक्ने निकाय त बन्नु पर्यो नि। त्यस कारण के छ भने यो निकायमा जुन शङ्कर बैरागीजी जुन अगाडिको मुख्य सचिवजी हुनुहुन्छ, उहाँ त्यस्तो ठुलो भ्रष्टाचार काण्डहरूमा परेको मान्छे होइन, तर नियुक्तिका लेयरमा चाहिँ उहाँ पटक पटक नियुक्ति खाएको मान्छे हो।
हो,
उहाँ एमालेको पालामा नि खानुभयो, उहाँ चाहिँ एउटा काबिल मान्छे हो कि।
त्यो पनि राजनीतिक लिडरहरू मार्फत सिफारिस गरेको।
त्यस कारण के छ भने यस्तो विवादित कुरामा र रमेश लेखकलाई सफाई दिनका लागि जुन छानबिन समिति बनेको छ त्यो छानबिन समितिको नेतृत्वबाट राजीनामा गर्नका लागि पनि म उहाँलाई आग्रह गर्छु के उहाँले आफै राजीनामा गरे हुन्छ। यस्तो चाहिँ थुप्रै न्यायाधीशहरूलाई अगाडि छानबिन समिति बनाउँदा यो चाहिँ विवादित कुरा हो, म यसको छानबिन गर्दिनँ भनेर राजीनामा दिनुहुन्छ नि। किन भन्दा उहाँले रमेश लेखकका विरुद्धमा प्रतिवेदन सार्वजनिकै गर्न सक्नुहुन्न के। त्यस कारण के छ भने भोलि त मान्छेले त आक्षेप लाउँछन् नि, उहाँ त एउटा मुख्य सचिव भएर एउटा केरियर लिएर हैन यो के अरे कूटनैतिक रूपमा युएन सियुएनमा पनि उहाँले काम गरेर आएको मान्छे हो र उहाँले भोलि चाहिँ नि त्यो संलग्नता देखाउन सक्नु भएन भने त उहाँलाई त मान्छेले गाली गर्छ नि, भोलि मुर्दाबाद भन्छ नि। बरु त्योबाट बस्नको लागि उहाँ त कर्मचारी हो, उहाँ नबस्दा पनि हुन्छ के, किन भन्दा त्यसको प्रोटोकल मिल्नुपर्छ। हेर्नुहोस्
अब के गर्ला त सर रास्वपाले यो तपाईलाई के लाग्छ अब कसरी रास्वपा चाहिँ अगाडि बढ्नुपर्छ अथवा रास्वपाले कुन मोड लिएला अबको चाहिँ संसद अवरोधको विषयमा, सडक सङ्घर्षको विषयमा कसरी जाला रास्वपा?
होइन, रास्वपाले एकदम यो मानव तस्करी हो, गृहमन्त्रीको राजीनामा हुनुपर्छ एक बुँदे। अब छानबिन समिति बरु पछि बन्छ नि गृहमन्त्रीको राजीनामा भएपछि होइन, संसदीय समिति बनाउने हो कि। र अगाडि हेर्नुहोस् है, अगाडि जुन छानबिन समिति बन्यो नि, जुन संसदीय छानबिन समिति बन्यो त्यसको संयोजक को थियो? नेकपा एमालेका हैन सूर्य थापाजी भन्ने सांसद हुनुहुन्थ्यो। भन्दा योपल्टको छानबिन समितिमा पनि हाम्रो भनाइ के हो भने योपल्टको छानबिन समितिमा त रास्वपाको कुनै वरिष्ठ सांसद चाहिँ छानबिन समितिको संयोजक बन्नु पर्यो, संसदीय छानबिन समिति बन्ने हो भने। किन त्यो त होइन, माओवादीले त सम्झौता गर्छ भनेर सन्देश दिइसकेका छ नि।
माओवादीसम्म आए पनि भयो।
माओवादी त सत्तामा वा पद लोलुप छ र माओवादीका अध्यक्ष जो प्रतिपक्ष दलका नेता हुनुहुन्छ उहाँले नै अहिले प्रधानमन्त्री पाउनुभयो भने उहाँलाई त वेटिङ प्राइम मिनिस्टर भन्छन्। उहाँले त भनिराख्नु भएको छ अब त म प्रधानमन्त्री बन्छु भनेर हल्ला चलिसक्यो, के गर्ने, मलाई त प्रधानमन्त्री बन्ने इच्छा पनि छैन भन्नुभयो। र उहाँ चाहिँ के छ भन्दा भागेर सडकमा जानुभएको थियो नि, म नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग बस्दा म फोहोरी भएछु, म जनताप्रति गैर जिम्मेवार भएछु, अब म जनताका मुद्दा उठाउँछु भनेर उहाँ भ्रिकुटी मण्डपमा गएको। तर आउँदा आउँदै उहाँले के बिर्सिनु भयो भन्दाखेरि यो भिजिट भिसामा पहिलो दिन त उहाँले बोल्नुभयो नि ऋषि धमला, अलि भिडियो क्लिपहरू भाइरल भइराखेको छ त। पहिला उहाँको बटमलाई रमेश लेखकको राजीनामा थियो, अब चाहिँ के भनिराख्नु भएको छ भने उहाँले छानबिन पो मुख्य कुरा हो त, रमेश लेखकजीको राजीनामा किन गराउनु पर्यो भनेर उहाँले बोलिराख्नु भएको छ। त्यस कारण यस्ता जुन गैर जिम्मेवार कुराहरू आइराखेका छ त्यसले चाहिँ उहाँहरूको हाइट घटाउँछ के।
त्यो छानबिन चाहिँ गरेपछि त, छानबिन गरेपछि दोषी भयो भने त राजीनामा दिनै पर्दैन, कारबाही नै होला नि सर, होइन र?
त्यो त कारवाहीका लागि त त्यो पहिला छानबिन त प्रभावित राम्रो हुनु पर्यो नि त होइन। उहाँलाई त अझ मैले भनिनँ, साँच्चै भन्दा त निलम्बन गर्ने भने जस्तो अख्तियारले मुद्दा हालिसकेपछि निलम्बित हुन्छ नि, जस्तो रविजीको पद निलम्बन भएको छ। हामीले यहाँ गृहमन्त्रीजीको निलम्बनको कुरा उठाइराखेका छैनौँ, तर गृहमन्त्रीजीको राजीनामा कुरा त उठाइराखेका छौँ नि। भन्दा छानबिन प्रतिवेदन प्रभावित नहुनको लागि हेर्नुहोस्, अहिले त उहाँले के गर्नुभयो भन्दाखेरि त्यहाँका कर्मचारीहरूलाई सरुवा बढुवा जम्मै गरिराख्नु भएको छ, पुरस्कृत गर्नुभएको छ, त्यहाँ एयरपोर्टमा संलग्न भएका कर्मचारीहरूलाई आफ्नो सचिवालयमा ल्याएर राख्नु भएको छ। यो त बाहिर छराष्ट आएको छ। हाम्रो पनि शुभकामना छ कि हामीले त भन्यौँ नि, रमेश लेखकलाई प्रधानमन्त्री बनाएर यदि नेपाली काङ्ग्रेस साँच्चै लोकतान्त्रिक पार्टी हो, प्रजातन्त्रप्रति विश्वास गर्छ, जनताप्रति विश्वास गर्छ भनेर सन्देश जान्छ भने त्यो पार्टीको सभापति फेरिदिउँ न, रमेश लेखकलाई सभापति बनाइदिउँ। यदि रमेश लेखक नभई नहुने मान्छे हो, यदि नगरिकन निर्णय गर्यो नि, हाम्रो गृहमन्त्रीको संलग्नता छैन भनेर निर्णय गरिदियो नि, ए बाबा त्यो निर्णय गर्न पाइन्छ लोकतन्त्रमा?
अदालत छैन, अख्तियार छैन, अख्तियारले छानबिन अगाडि बढाइराखेको छ। र उहाँहरूले के छ भने अख्तियारको छानबिनलाई प्रभावित पार्नका लागि गृहमन्त्रीज्यू संलग्न हुनुहुन्न भनेर नेपाली काङ्ग्रेसले एकदम गैर जिम्मेवार र गलत निर्णय गर्यो के। त्यसकारण त्यस्तो निर्णय
लोकतन्त्र त त्यो त भन्न नि पायो नि, लोकतन्त्र भनेपछि त उसले भन्न पायो, तर छानबिन समितिले चाहिँ छानबिन गर्दा निर्दोष दोषी पनि देखिन सक्छ
तर ऊ जिम्मेवार होइन, ऊ जिम्मेवार दल हो भने हाम्रो गृहमन्त्रीज्यूको संलग्नता छैन भनेर उसले प्रतिवेदन दिने होइन नि, उसले सार्वजनिक गर्ने होइन नि, ऊ त्यो निकाय हो र भन्दा उसले त के भने त्यो बुद्धिमत्तापूर्ण ढङ्ग गरेन के त्यो निर्णय
होइन, उसको साइडबाट उसले भन्यो, तर छानबिन गर्ने निकायले त छानबिन गरेर
होइन, त्यो गर्न हुन्न, त्यो गर्न हुन्न। गृहमन्त्री भनेको सबैको गृहमन्त्री हो नि, त्यो गृहमन्त्रीलाई जोगाउने जिम्मा नेपाली काङ्ग्रेसको हो र? यो त गठबन्धन सरकार हो। तर त्यसबारेमा गृहमन्त्रीको क्षमता हो कि होइन भन्दा त्यसबारेमा अहिले जसले नेतृत्व गरिराखेको छ, जो नेकपा एमालेको प्रधानमन्त्री हुनुहुन्छ, यो प्रधानमन्त्री प्रणाली हो, फेरि नेकपा एमाले पार्टीले त्यो बोल्दैन है हेर्नुहोस् भन्दा यहाँ त ड्युअल देखियो नि। र हामीले अहिले के देखिराखेका छौँ भने अहिले प्रधानमन्त्रीज्यू पनि बेखबर हुनुहुन्छ। किन भन्दा उहाँलाई के लागिराखेको छ भने अगाडि भाउजू काण्ड आयो, त्यसमा पनि नेपाली काङ्ग्रेसकै मान्छे भुटानी काण्डमा पनि, अब अहिले जुन यो भिजिट भिसा आयो त्यसमा पनि को हो त नेतृत्वमा भन्दा त नेपाली काङ्ग्रेसकै गृहमन्त्री हो, अनि नेपाली काङ्ग्रेसले निर्णय गरेको छ। अब मैले त थाहा पाइनँ भनेर पनि नेकपा एमाले त जोगिन सक्छ नि। तर
त्यो गैर जिम्मेवारी पनि त होला नि होइन। र एउटा तपाईँको चाहिँ सँगै गठबन्धन भएको दलको नेतृत्वले त्यो गरिरहँदाखेरि त्यसैमाथि गठबन्धन एउटा ठाउँमा चाहिँ आफ्नो क्याबिनेटको मन्त्री हो नि त।
हो त्यसकारण हो त त्यसको जिम्मा त लिनुपर्छ नि। त्यसकारण हामीले के छ भने यति लामो अवरोध भइराखेको छ र यसरी छराष्ट्र रूपमा दिनको 50 लाखको कारोबार थियो भनेर त त्यहाँ आइसक्यो त सरकारी स्तरमै, र अख्तियारले छानबिनमा लिएर आइसक्यो त्यो विषयलाई। र त्यो छानबिनमा गरेर लाग्दाखेरि के भन्दाखेरि सरकारी निकायको संलग्नता छ, सरकारको संलग्नता छ। हेर्नुहोस् है, दुईवटा काण्ड हेर्नुहोस्। अगाडि नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइयो, अमेरिकाको दबावमा त्यो चाहिँ कारवाही अगाडि बढेको छ र त्यसमा अनि को संलग्न छ भन्दा सरकारै संलग्न छ होइन। र अगाडिका रिपोर्टहरूमा पनि आएका छन् नि, ट्रान्सपरेन्सी इन्टरनेसनलले भने नेपालको भ्रष्टाचारको संरक्षण चाहिँ नेपालको प्रधानमन्त्रीले गर्छ, नेपालको सरकारले गर्छ भनेर जुन बोल्यो नि, त्यो बोलिसकेपछि त हामीले हाम्रो के भने अन्तर्राष्ट्रियमा हाम्रो छवि सुधार्नका लागि हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ है भनेर म्यासेज दिनका लागि पनि त अहिले त छानबिन समिति बनाउन आवश्यक थियो नि। र गृहमन्त्रीजीहरू चाहिँ कानुन पढेको मान्छे हो, जानेको मान्छे हो, बुझेको मान्छे हो होइन। स्वर्णिमजीले पनि एकदम असल मान्छे हो, राम्रो मान्छे हो भनेर सम्मानपूर्वक संसदभित्र प्रस्तुत भइराख्नु भएको थियो। भन्दा कम्तीमा गृहमन्त्री आफैले मैले भोलि नेपाली काङ्ग्रेसमा धेरै काम गर्नुपर्नेछ, मेरै कारणले पार्टी डुब्न हुन्न, छानबिन समिति त बन्नुपर्छ भनेर उहाँले नैतिक धरातलमा उभिएर राजीनामा गर्न हुन्न, गर्नुपर्छ नि
एमालेका नेताहरूले त रमेश लेखकको अनुहार हेर्दा त्यस्तो गर्दैन होला, त्यही भएर चाहिँ हामीलाई विश्वास छैन, छानबिन समिति आवश्यक छैन पनि भन्यो नि। अनुहारले पनि गेस गरे, मान्छेले जज गरिरहेको छ नि,
होइन। अनुहार हेर्दा त एउटा चाहिँ नि इमिग्रेसनको प्रमुख सहसचिव हेर्नु, सहसचिव लेभल भनेको फर्स्ट क्लास लेभल हो। अब उसको नेतृत्वमा मानव तस्करी भइराखेको छ के भन्दा ऊ त कोहीबाट संरक्षित छ नि त, भन्दा त्यसको छानबिन नहुने त भन्दा यसले त के छ भन्दाखेरि भोलि मानव तस्करी सहज ढङ्गबाट हुन्छ। अब मैले फेरि चार्ल्स शोभराजलाई सम्झन्छु के, उहाँले भन्नुभएको थियो म नेपालको इमिग्रेसनबाट नेपालको भन्सारबाट हात्ती छिराइदिन्छु भन्नुभएको थियो, भन्दा हात्ती त छिरिराखेकै रहेछ हेर्नुहोस् होइन, हात्ती त छिरिराखेकै रहेछ हेर्नुहोस् किन।
हो कि नै भन्ने पनि प्रमाणित भयो।
र फेरि अर्को लज्जास्पद कुरा के छ भन्दा अहिले पनि त्यहाँ मानव तस्करीको काम निरन्तर चलिराखेको छ अरे के हेर्नुहोस्, अहिले पनि चलिराखेको छ भनेर सांसदहरूले बोलिराख्नु भएको छ।
अहिले पनि
त्यसकारण यसलाई चाहिँ रोक्नुपर्छ नि। यहाँ बुढी मरी भन्दा पनि काल पल्कने कुरा भएको हेर्नुहोस्। त्यो लोकतन्त्र जोगाउने कि नजोगाउने? आज लोकतन्त्रको विरुद्धमा नागरिकहरू किन सडकमा आइराखेका छन्? आज भन्नुहोस् त, यो धुलीखेलको नगर परिषदले निर्णय गरेर के भन्यो भन्दा प्रदेश सरकार खारेज गर भनेर किन भनिराखेको छ भन्दा हामी सही प्रणालीमा चलिराखेका छौँ छैनौँ नि। भन्दा हामीले जुन 62-63 को आन्दोलन गऱ्यौँ या जुन महान जनयुद्ध गऱ्यौँ नि, त्यो के यसैका लागि हो? पैसा कमाउनकै लागि हो? माफिया तस्करहरूको संरक्षणमा लोकतन्त्र चलाउनका लागि हो? नेपालीलाई विदेश बेच्नका लागि हो? यदि त्यही हो भने पनि उहाँहरूले प्रश्न भन्नु पर्यो कि नेपाली काङ्ग्रेसले नेकपा एमाले भन्नु पर्यो हामी मानव तस्करीका पक्षमा हो, हामी छानबिन हुन दिन्नौँ भनेर भन्न पर्यो नि त। अनि हेरौँला नि, त्यसपछि नागरिक सडकमा आउँछन् नि। त्यसकारण त हामी अहिले राजसभालाई के भनिराखेका छौँ भने यदि संसदबाट सुनवाई हुँदैन भने राजसभाका 20 जना सांसदले होइन, राप्रपाका 14 जना सांसदले यो जो मुद्दा बोकेर जुन सदन अवरोध गरिराख्नु भएको छ नि, यदि यो संसदबाट चाहिँ नि त्यो सुनवाई हुँदैन भने उहाँहरू सडकमा आउनु पर्यो र सडक आन्दोलनको नेतृत्व लिनु पर्यो, लोकतन्त्र जोगाउनु पर्यो भनेर हामीले त लोकतन्त्रका पक्षमा बहस गरिराखेका छौँ नि। भन्दा यो त सही पद्धतिको सुरुवात हुनु पर्यो भनिराखेका छौँ, कोर्स करेक्सन हुनु पर्यो भनिराखेका छौँ। हेर्नुहोस् अगाडि के रह्यो भन्दाखेरि 63 साल वैशाख 11 गते राजासँग 5 बुँदे सम्झौता गर्यो यो चाहिँ नि 7 दलले।
र त्यहाँ पनि धोका हेर्नुहोस्। अनि राजालाई पछि 65 सालमा पाखा लगाइदियो हेर्नुहोस्, दस्तावेज आफैले बनाए, आफ्नो म्याद आफैले थपे भन्दा यो चाहिँ के मनपरी तन्त्र हो त भन्दा यो मनपरी तन्त्रलाई चाहिँ यो दुई दलले अहिले चलाइराखेको मनपरी तन्त्रलाई, भ्रष्ट तन्त्रलाई चाहिँ लोकतन्त्र मान्न सकिँदैन। यो लोकतन्त्र ल्याउनका लागि अब हर्क साङपाङ होइन, बालेन शाहजी होइन, रविजी, दुर्गाजी, यी सबैलाई चाहिँ अब गोलबद्ध गरेर एउटा नयाँ शक्ति निर्माण गरेर जनताहरू चाहिँ अब आन्दोलनमा उत्रिनेछन्। त्यो दिन चाहिँ टाढा छैन।
आन्दोलनको विकल्प छैन भन्न खोजेको हजुरले?
यदि सच्चिएन भने अझै पनि कोर्स करेक्सन गर्न पर्यो नि त। त्यसकारण त हामीले प्रधानमन्त्रीज्यूलाई अझै पनि जिम्मेवार हुनुहोस्, बर्खास्त गर्नुहोस् गृहमन्त्रीलाई, छानबिन गर्नुहोस्। ठिक छ, गृहमन्त्रीको दोषी छैन भने अनि प्रधानमन्त्रीले टुडी खेलमा आमसभा राख्दा भयो नि त। हामी पनि।